आमा धमाका भो, पटाका भो, आगो भो, तुफान भो, नेपाली चलचित्र क्षेत्रमा हंगामा नै भयो है। यति बेला चलचित्र आउटल दफा 219 को 4 दिनको कमाइले सबैको होस हवास नै उडाएको छ। चलचित्रले बक्स अफिसमा यति धेरै कमाइ गरेको छ कि, यति धेरै कमाइ गरेको छ कि चलचित्रले बबाल नै गरेको छ भन्दा फरक नपर्ला। फागुनको 29 गते यानि फागु पूर्णिमाको दिनमा दुईवटा नेपाली चलचित्रहरू हलमा लागेका थिए, आउटल दफा 219 र अन्जिला। यी दुईवटै चलचित्रले बक्स अफिसमा 5 दिन पुरा गरेर आज 6 दिनमा पाइला टेकेका छन्। यी दुईवटै चलचित्रले कति कति कलेक्सन गरेका छन् त? अन्जिलाले कतिको धमाका मचाएको छ, आउटलले कतिको धमाका मचाएको छ, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। विशेष गरी हिजोको दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रले बक्स अफिसमा कति कति कलेक्सन गर्न सफल भए, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ र आजको दिनमा कुन चाहिँ चलचित्रको धमाका मचिने दिन आएको छ त? साँच्चै नै आज मङ्गलबारको दिनमा कुन चाहिँ चलचित्रले धमाका मचाउँदैछ, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषय मैले खुलेर चर्चा गर्न गइरहेको छु। त्यसै गरी चलचित्र होस्टेल 3 ले बक्स अफिसमा 11 दिन पुरा गरेर आज 12 दिनमा पाइला टेकेको छ। आज 12 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो त? साँच्चै नै नेपाली चलचित्र क्षेत्र हल्लेको छ कि छैन त? यसै विषयमा पनि मैले खुलेर चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सन अनि एडभान्स बुकिङको बारेमा। चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमले 3 दिनमा चाहिँ 2 करोड 7 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी दिएका थिए। त्यसैगरी हिजोको दिनसम्म आइपुग्दा चलचित्रले 2 करोड 50 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। आजको दिनमा चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त? आजको दिनमा चलचित्रले कतिको धमाका मचाउँदैछ? आज त मङ्गलबारको दिन हो, धमाका मचिएको छ कि छैन? तपाईहरुलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस्, मैले केएफएक्सको एपलाई ओपन गरिसकेको छु। अन्जिलाको अवस्था के छ त आजको दिनको? भक्तपुरमा 3वटा सो रहेछ, हेर्नुहोस् त, भक्तपुरमा रातो रातो देखिएको छ। आज मङ्गलबारको दिनमा अझै बवाल हुनुपर्ने हो, किन भन्दा आजको दिनमा अब टिकट पनि सस्तो हुन्छ होइन, तर पनि अझै धमाका नभएको हो कि? हुन त on the spot ticket selling बवाल हुन्छ होला है। शनिबारको दिनमा पनि त्यस्तै भएको रहेछ, त्यसैले त त्यत्रो धेरै कमायो नि त फिल्मले होइन। एडभान्स बुकिङ खासै देखिएको छैन, तर on the spot ticket selling बवाल हुन्छ आज। हेर्नुहोस् त, सो चाहिँ भयङ्कर थपिएको छ आजको दिनमा चलचित्रलाई। कहीँ 3टा, कहीँ 4वटा, कहीँ 5वटा पाएको छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, विराटनगरतिर के छ हेरौँ है त। विराटनगरतिर पनि अलिअलि अलिअलि बुकिङ देखिएको छ, 2वटा सो रहेछ है। त्यसै गरी अब अर्को ठाउँमा हेरौँ, बुटोलतिर हेरौँ, बुटोलतिर के छ अन्जिलाको धमाका। बुटोलमा त आमामामा के हो हेर्नुहोस् त, धमाका छ त बुटोलमा त आज त, सो पनि बढेको रहेछ। नेपालगञ्जतिर हेरौँ, नेपालगञ्जमा पनि धमाका छ है, धमाका। ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी नारायणघाटमा हेरौँ, नारायणघाटमा के छ? नारायणघाटमा कतिको धमाका मचाएको छ अन्जिलाले। ल हेर्नुहोस्, ल हेर्नुहोस्, बिर्तामोडमा, बिर्तामोड त अब धमाका मचिहाल्छ अन्जिलाको होइन। ल हेर्नुहोस् त, एडभान्स बुकिङ खासै देखेको त छैन, तर on the spot ticket selling बबाल हुन्छ त्यहाँ। दमौलीमा हेर्नुहोस्, दमौलीमा कस्तो छ, दमौलीमा कतिको धमाका मचिएको छ। इटहरीमा हेर्नुहोस्, इटहरीमा पनि राम्रै देखिएको छ है आज। हेर्नु त, बुकिङ छ है। यो बिहान बिहानैको हो, दिउँसोसम्म अझै बढ्न सक्छ। ल हेर्नुहोस् त, वीरगन्जमा। त्यसै गरी पोखरामा हेर्नुहोस्, पोखरामा कस्तो छ, पोखरामा 4वटा सो रहेछ आज, बढेछ सो। हेर्नुहोस्, हेर्नु त, आमामा पोखरामा पनि धमाका हुने देखिएको छ है। अब लगभग वर्ड अफ माउथले निकै नै काम गरेको जस्तो लागेको छ। चलचित्रले आज पनि बक्स अफिसमा धमाका मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ।
त्यसै गरी अब चर्चा गरौँ चलचित्र आउटल दफा 219 को एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
आउटल दफा 219 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने 4 दिनमा यसले लगभग 2 करोड 3 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको निर्माण टिमले जानकारी दिएको छ। त्यसै गरी हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रले लगभग लगभग 2 करोड 20 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ। आजको दिनमा यो चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त, कतिको धमाका मचाउँदैछ, भिडियो हेरौँ है त तपाईँ र म मिलेर। ल हेर्नुहोस्, आज आउटल दफा 219 को धमाका कस्तो हुन्छ त मङ्गलबारको दिनमा। भक्तपुरमा दुईवटा रहेछ, बुकिङ अलिअलि देखिएको छ। हेर्नुहोस्, बुकिङ ठिकठाकको देखिएको छ। हुन त यो फिल्मको पनि बुकिङ भन्दा on the spot ticket selling बवाल हुने रहेछ, त्यही भएर त 4 दिनमा 2 करोड 3 लाख कमायो होइन, त्यत्तिकै कमाउँछ त, धमाका मचाएको रहेछ भन्दा फरक नपर्ला होइन। ल हेर्नुहोस्, बुकिङ भने खासै देखिएको छैन आज मङ्गलबारको दिनमा पनि। हेर्नु त, विराटनगरमा के छ हेरौँ। विराटनगरमा पनि खासै त्यस्तो बुकिङ देखेको छैन। बुटोलमा के छ हेरौँ। बुटोलमा पनि अब त्यस्तो दमदार देखेको छैन है। त्यसै गरी नेपालगञ्जतिर हेरौँ, नेपालगञ्जमा कतिको धमाका मचाएको छ होइन। नेपालगञ्जमा आगो बालेको छ कि? नेपालगञ्जमा पनि एउटा सो रहेछ, खासै बुकिङ छैन है। त्यसै गरी नारायणघाटमा हेरौँ, नारायणघाटमा के छ, नारायणघाटमा धमाका मचाएको छ कि छैन। ल हेर्नुहोस्, 4वटा सो रहेछ नारायणघाटमा होइन। नारायणघाटमा चाहिँ चलचित्र आउटल दफा 219 ले राम्रो कमाइ गरेको देखिएको छ। एडभान्स बुकिङ पनि जबरजस्त छ के, नारायणघाटमा बवाल छ। बिर्तामोडतिर हेरौँ, बिर्तामोडतिर कतिको धमाका मचाएको छ, खासै छैन। त्यसै गरी अब अर्को ठाउँमा हेरौँ, दमौलीतिर हेरौँ, दमौलीमा कतिको धमाका मचाएको छ आउटल दफा 219 ले। हेर्दै जाउँ होइन, धमाका भनेको धमाका नै हुन्छ, खै त धमाका छैन है। त्यसै गरी इटहरीमा हेरौँ, इटहरीमा कतिको धमाका मचाएको छ, इटहरीमा चाहिँ अब खासै छैन है। त्यसै गरी वीरगन्जमा हेरौँ, वीरगन्जमा के छ अवस्था। वीरगन्जमा पनि खासै देख्न सकिनँ। पोखरामा के छ हेरौँ, पोखरामा कतिको आँधी तुफान धमाका पटाका मचाएको छ, पोखरामा पनि खासै छैन। भनेपछि आजको दिनमा पनि अब हेर्दै जाउँ, on the spot ticket selling बवाल भयो भने यसले बवालै कमाइ गर्छ होला सायद।
त्यसै गरी अब चर्चा गरौँ चलचित्र होस्टेल 3 को एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
होस्टेल 3 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 4 करोड 90 देखि 95 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। चलचित्रले आजको दिनमा पनि धमाका मचाउने देखिएको छ है। एडभान्स बुकिङको अवस्था कस्तो छ तपाईँ र म मिलेर सँगै हेरौँ। ल हेर्नुहोस्, सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ होस्टेल 3 को अवस्था। हेर्नुहोस् त, भक्तपुरमा दुईवटा सो रहेछ, बुकिङ भने खासै देखिएको छैन है। यो फिल्मलाई भने बुकिङ भन्दा अब हलमै गएर टिकट काट्नेको जमात बढी हुँदो रहेछ कि के हो होइन, धमाका कमाइ गरेको छ तर बुकिङ भने खासै देखिएको छैन कि। अब नेपालमा बुकिङै गर्दैनन् भनौँ भने फेरि बाह्र गाउँ छक्का पन्जा 5 आउने बेलामा हलमा पुरै रातो थियो, पूर्णबहादुरको सारङ्गी आउने बेलामा रातो थियो, तर यति बेला भने होस्टेल 3 को बुकिङ देखिएको छैन खासै, तर पनि चलचित्रले धमाका मचाएको छ। On the spot ticket selling बवाल नै भएको छ। ल हेर्नुहोस् त, विराटनगरतिर पनि हल्काफुल्का रातो देखिएको छ है। त्यसै गरी बुटोलमा हेर्नुहोस्, बुटोलमा के छ, बुटोलमा चाहिँ दुईवटा सो रहेछ है। नेपालगञ्जमा चाहिँ अब दुईवटा सो रहेछ है। हेर्नुहोस् अवस्था यस्तो छ। नारायणघाटमा पनि एकदम दमदार छैन है। नारायणघाटमा बरु आउटलको बवाल रहेछ कि, आउटलले चाहिँ धमाका मचाएको छ। बिर्तामोडमा हेरौँ, बिर्तामोडमा के छ, बिर्तामोडमा पनि अब अलिअलि अलिअलि बुकिङ देखिएको छ। त्यसै गरी दमौलीको हेरौँ, दमौलीको के छ, दमौलीमा पनि खासै त्यस्तो धमाका छैन। इटहरीमा के छ हेरौँ, इटहरीमा पनि खासै त्यस्तो दमदार त छैन होला है, हेर्दै जाउँ त्यही पनि। अब वीरगन्जमा के छ हेरौँ, वीरगन्जतिर कतिको धमाका मचाइरहेको छ, वीरगन्जमा खासै देखिएन है। त्यसै गरी अब पोखरामा हेरौँ, पोखरामा कतिको धमाका मचाएको छ फिल्मले, आगो धमाका मचाएको छ कि छैन पोखरामा होइन, त्यो त हेर्नु पर्यो। अरू ठाउँमा चाहिँ ठिकठाकै ठिकठाकै गरेको रहेछ। विशेष गरी पोखरामा चाहिँ तिनवटा रहेछ है, यस राम्रै रहेछ भन्नु पर्यो पोखरामा पनि होइन, तिनवटा तिनवटा रहेछ।
राम्रै रहेछ, धमाकै रहेछ भन्नु पर्यो है। आजको दिनमा विशेष गरी तपाईँहरू कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट गर्न नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।